दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज मैले तपाईहरूलाई यो कोरोना अपडेटकै दौरानमा दार्चुला जिल्ला नौगाड गाउँपालिकाका अध्यक्षज्यूसँग कुराकानी लिएर आएको छु र म तपाईहरूलाई अपडेट गराउन चाहन्छु। आजसम्म हाम्रो 10,98,762 जना विश्वमा कोरोनाबाट सङ्क्रमित भइसकेका छन्। 59,172 जनाको मृत्यु भइसकेको छ भने 2,28,923 जना निको पनि भएका छन्। र म आज यही विषयमा हाम्रो नौगाडका अध्यक्षज्यूसँग कुराकानी गर्न गइराखेको छु। बाँकी कुरा उहाँबाट नै, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ गतिशील नेपाल व्यक्तित्व विकासको च्यानलमा।
धन्यवाद हजुर।
अध्यक्षज्यू, यहाँले के के गरिराख्नु भएको छ, पछिल्लो अपडेट के छ कोरोनाको लागि?
अहिले विश्वव्यापी रूपमा कोरोना भाइरस कोभिड-19 को महामारीको रूपमा जो विश्वव्यापी रूपमा फैलिरहेको छ, शक्तिशाली मुलुकहरूको बीचदेखि लिएर हाम्रो मुलुकको पनि हरेक बस्तीमा यो कोरोना भाइरल फैलिरहेको अवस्थामा अहिले जो नेपाल सरकारले लकडाउन जो गरिरहेको अवस्था छ र अहिले नौगाड गाउँपालिकामा पनि, नौगाड गाउँपालिकाको पेरिफेरीमा पनि लकडाउनको अवस्था छ। र पछिल्लो चरण, हामीले पछिल्लो चरण यहाँ रोकथामको निमित्त हाम्रो काबुभित्र हाम्रो क्षमताले भएसम्मको हामीले जनतालाई सचेत गराउने, एक गाउँबाट अर्को गाउँ नजानोस् भनेर जनचेतना जगाउने र के अरे सास प्रश्वासबाट पनि यो सर्ने भएको हुनाले पनि हामीले मास्क निशुल्क रूपमा नौगाडवासी जनताको सबैको हातमा निशुल्क मास्क वितरण पनि गरिसकेका छौँ र छुटेका ठाउँमा फेरि वितरण गर्दैछौँ भने हामीले जनचेतनाको रूपमा पनि हामीले यो अभियानात्मक ढङ्गले अगाडि बढाएका छौँ भने भारत वा तेस्रो मुलुकबाट आएका नागरिकहरूलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरूको निमित्त हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। अहिले पनि थोरै बहुत क्वारेन्टाइनमा मान्छेहरू बसिराखेका छन् र अरू सबै ओडाहरूमा हामीले सक्रिय ढङ्गले ओडा अध्यक्षजीहरूको नेतृत्वमा अभियानात्मक रूपमा सबै हामी तथ्याङ्क पनि सङ्कलन गर्दैछौँ। विदेशबाट वा तेस्रो मुलुकबाट, भारत वा तेस्रो मुलुकबाट आएका दाजुभाइ दिदीबहिनीहरूको तथ्याङ्क पनि हामी सङ्कलनको अन्तिम चरणमा छौँ भने म जेलादारी गरेर, मजदुर गरेर, जेलादारी गरेर खाने जेलादार दाजुभाइ दिदीबहिनीहरूको पनि हामी तथ्याङ्क सङ्कलनमा छौँ अहिले पछिल्लो चरण।
अध्यक्षज्यू, जुन तपाईँले जेलादारहरूको तथ्याङ्क सङ्कलन भनिराख्नु भएको छ, तपाईँ त देशकै उत्कृष्ट अध्यक्षज्यूहरूमध्येका हुनुहुन्छ होइन?
हजुर,
जुन बेला तपाईँले यो निर्वाचनमा जानुभएको थियो त्यो बेला पनि कति मेरो गरिब छ, कति धनी छन्, कुन कुन मिडियमका छन् भन्ने त तपाईँले सङ्कलन गरिराख्नु भएको थिएन र?
एकदम हामी निर्वाचनको पिरियडमा जनताको बीचमा हामी हाम्रा प्रतिबद्धताहरू, हाम्रा एजेन्डाहरू हामीले लिएर जाने बेला पनि आम जनताको बीचमा ती विषयवस्तुहरूको उठान गरेका छौँ भने पछिल्लो चरणमा हाम्रो गरिबी रेखामुनि रहेका वा के अरे जेलादारी खाने वा सामान्य घर परिवार कति हुन् भन्ने कुरा हामीले गाउँपालिकामा भिलेज प्रोफाइल तयार गर्दा सबै तथ्याङ्क हामीसँग छ अहिले पनि र त्यो तथ्याङ्कलाई पनि भिडाएर र नयाँ तथ्याङ्क पनि हामी सङ्कलन गर्दैछौँ र आम जनताको बीचमा हामीले आम जनतालाई को बीचमा हाम्रो जेलादारी गर्नेहरूको सङ्ख्या पनि यकिन भइराखेको छ र अहिले हामी यकिन गर्दैछौँ। त्यसो भएको हुनाले के अरे आर्थिक अवस्था त 2 वर्ष अगाडिको र अहिलेको थोरै तलपुरो हुन सक्दछ, मान्छेको जीवनमा उतार चढाव हुन्छ, त्यस कारणले पनि अहिले हामी नयाँ तथ्याङ्क सङ्कलनमा गएका छौँ र पहिलेको पुरानो भिलेज प्रोफाइलमा पार्श्वचित्रमा पनि हामीले सबै डकुमेन्टहरू राखेका छौँ, त्यसमा पनि भिडाउँछौँ र जहाँसम्म लाग्छ सत्य तथ्य नै रिपोर्ट आओस् भनेर फेरि हामी त्यसको त्यो सङ्कलन गर्दैछौँ। भाइरसको जो फैलिरहेको बेलामा हामीले नौगाड गाउँपालिकाको 4वटा ठाउँमा हेल्थ डेस्क स्थापना गरेका छौँ। नौगाडका जो महाकाली नगरपालिका र नौगाडको सिमाना डल्ले धारमा हामीले हेल्थ डेस्क स्थापना गरिसकेका छौँ। यो पूर्व भने सुकाखोला नौगाड गाउँपालिका र शैले शिखरको बीचमा पनि हामीले हेल्थ डेस्क स्थापना गरेका छौँ भने मार्मा गाउँपालिका र नौगाडको सिमाना विनायक धार, सिप्टी विनायक धारमा पनि हेल्थ डेस्क स्थापना गरेका छौँ भने महाकाली नगरपालिका र नौगाड गाउँपालिकाको पन्डुवाको क्षेत्रमा पनि त्यो क्षेत्रमा पनि हामीले हेल्थ डेस्क स्थापना गरेर बाहिरबाट आउनेहरूको कमसेकम तथ्याङ्क सङ्कलन गर्ने र थप उनीहरूको सबै मापन, ज्वरो, रुगाखोकी के छ लक्षण त्यो सहित पनि हामीले अभिलेखीकरण गर्नको निमित्त पनि हामीले हेल्थ डेस्क स्थापना गरेका छौँ। त्यो प्रक्रियामा पनि हामी अगाडि बढेका छौँ।
अहिलेसम्म कतिजना हुनुहुन्छ क्वारेन्टाइन?
अहिलेसम्म नौगाड गाउँपालिकाको म टोटल बताइदिन्छु तपाईँलाई। नौगाड गाउँपालिकाले पहिले पटक क्वारेन्टाइन स्थापना गरेको भनेको दल्लेकमा हो। दल्लेकमा 1500को क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ भने दुईजना मान्छे भारतबाट आएका दुईजना दाजुभाइहरू बसिराखेका छन्। उनीहरूको खाना बस्नेदेखि लिएर सबै व्यवस्थापन गाउँपालिकाले गरिराखेको छ। उनीहरूलाई चाहिने आधारभूत आवश्यकताहरू पनि हामीले परिपूर्ति गरेका छौँ। र थप भनेको हाम्रो मावि खारमा 20 सयको क्वारेन्टाइनको व्यवस्था गरेका छौँ भने भारतबाट आएका दाजुभाइहरू 3 जना छन्। खाने बस्ने समेतको व्यवस्थापन गाउँपालिकाले गरेको छ भने मावि धुलीगढाको जनहित मावि धुलीगढाको छात्रावासमा 28 सयको क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ भने त्यो अहिले बाहिरबाट र नेपालकै सुर्खेतबाट आएका 6 जना दाजुभाइहरू त्यहाँ बसिराख्नु भएको छ र महाकाली नगरपालिकाका मान्छेहरू पनि त्यो क्वारेन्टाइनमा हुनुहुन्छ। 6 जना भने त्यहाँ खाने बस्नेदेखि लिएर त्यो सबै व्यवस्थापन हामीले गरिरहेका छौँ भने नौगाड गाउँपालिका र शैल्य शिखरको सिमाना सुगा खोलामा हेल्थ डेस्कसँगै हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। एउटा कापाडीको घरमा 500को क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ भने विदेशबाट आएका वा भारतबाट आएका 5 जना दाजुभाइहरू त्यहीँ बसोबास गरिरहेका छन्। र थप हामीले क्वारेन्टाइनको व्यवस्थापन मावि सिप्टी नौगाड गाउँपालिका वडा नम्बर 4 को मावि सिप्टीको हामीले विद्यालयका कोठाहरूमा 3600को क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ भने त्यो मान्छे हुनुहुन्न। र मावि सुण्डमुण्डमा पनि 2000को क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ र त्यहाँ मान्छे छैनन्। र त्यसै गरी नौगाड गाउँपालिका वडा नम्बर 1 दुर्गम क्षेत्र नागु क्षेत्रको जातरा आधारभूत विद्यालयमा पनि 600को क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ, त्यो मान्छे छैनन्। र त्यसै गरी वडा नम्बर 1 एयरपोर्टको आधारभूत विद्यालय कैदमकोटको एयरपोर्टमा पनि 1200को क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ, त्यो मान्छे छैनन्। हामीले क्वारेन्टाइनको व्यवस्थापन सबै भूगोल र वडा समेटिने गरेर भोलि बाहिरबाट विदेशबाट भारतबाट वा तेस्रो मुलुकबाट आएका मान्छेहरूलाई सम्बन्धित वडामै व्यवस्थापन गर्नको निमित्त हामी त्यो प्रक्रियामा अगाडि बढेका छौँ। र क्वारेन्टाइनमा चाहिने साबुन, सोडा साबुनदेखि लिएर सबै आधारभूत आवश्यकता हामीले परिपूर्ति गर्दै आएका छौँ।
अध्यक्षज्यू, अब अहिले अल्पत्र परेका हरू छन् हाम्रो दार्चुलाको पारिपट्टि धारचुला लगायत जोलजीबी, लत्तु यी क्षेत्रहरूमा नगाडका कतिजना मान्छेहरू छन्? यो कति छ तपाईँसँग डाटा?
अहिले जो भारतको जोलजिबी, बल्लोकोट र कालिका र धारचुला गरेर अहिले 900को पेरिफेरीमा त्यो मान्छे छन् टोटल मिलाउँदा, र नौगाडको मात्र 150 देखि 170 जनाको बिचमा छन् हामीलाई आकलन आएको। र कसैले 150 भनिराखेका छन् भने त्यो कुनै साथीले हामी बढी पनि छौँ भनेर हामीले 150को पेरिफेरीमा नौगाडका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू कामको निमित्त झेलाको निमित्त इन्डिया जानुभएको थियो र इन्डियाबाट फर्कने बेला लकडाउनको अवस्थामा त्यहाँ पुलहरू बन्द छन् र बन्द छ र त्यो बेला अहिले अल्पत्र रूपमा पारी बसिराखेका छन्। त्यो एउटा दुःखद घटना हो र यसो भन्दै गर्दा हामी कतै दुःखद घटना र अप्रिय घटना पनि यस्तो महामारीमा हुँदो रहेछन्, जो कि आफ्नो देशमा आउन नपाउँदाका पीडाहरू र आफ्नो देशमा फर्कन नपाउँदाका पीडाहरू फरकै पीडाहरू छन्। र त्यसो भएको हुनाले हामीले त्यो पहल नगरेका होइनौँ। त्योभन्दा अगुवाई दुईचोटि हाम्रो पश्चिम सभा सदस्य माननीय गणेश सिंह खगुन्डाज्यूको पहलमा र हामीले प्रमुख जिल्ला अधिकारीज्यूको पहलमा पनि हाम्रो समन्वयमा पनि दुई दुई पटक हामीले पुल खोलेर नौगाड, मारमा, बैतडीको ढिलासैनी, शैले शिखर, मालिकार्जुन, महाकाली दुदेखि लिएर बाजुरा, बाजाङ र कालीकोट र जाजरकोटका मान्छेहरूलाई पनि हामीले आफ्नो देशमा प्रवेश गरेका थियौँ। र पछि जो विश्वव्यापी रूपमा फैलिँदै आएको महामारी जो अहिले युद्ध स्तरमा अगाडि बढिरहेको बेलामा दुईटै सरकारको बिचमा छलफल वा वार्ता भएर जुन ठाउँमा जो बसिराखेको छ त्यही ठाउँमा घाँस बाँस कपासको व्यवस्थापन गर्ने भनेर सरकार स्तरीय वार्ता भएको देखिन्छ। र अहिले पारिपट्टि हामीले आज पनि पारी नौगाडमा बसोबास गर्ने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा साथीहरू, हाम्रा आफन्तहरू हुनुहुन्छ, उनीहरूसँग मेरो डे टु डे सम्पर्क भइराखेको छ, खाना दिइरहेको छ, बास पनि भइराखेको छ र चेक जाँच पनि गरिराखेको छ भन्ने कुरा आइराखेको छ। र हामीले हिजो मात्र मेरो सङ्घीय मान्य गणेश ठगुन्नाज्यूसँग पनि छलफल भएको छ र तिनीहरूलाई तत्काल आफ्नै देशमा ल्याउनु पर्दछ र उनीहरूलाई नेपालमा स्थानीय तहहरूले आफूले जिम्मा लिने र हामीले हाम्रै क्वारेन्टाइनमा राख्ने भनेर पनि कुरा गरिरहेका छौँ भने हिजो बिहान मात्र नेपाल सरकारको गृह सचिवज्यूसँग मेरो छलफल हुँदा तत्काल नेपालका सिमानामा अल्पत्र परेका नेपाली दाजुभाइहरूलाई नेपाल ल्याउनको निमित्त पहल कदमी गर्नुपर्छ भनेर हामीले अनुरोध गरिरहेका छौँ। माथि मान्यज्यूहरू पनि हाई उच्च स्तरमा छलफलमा छन् र निकट भविष्यमा छिटै नेपाल प्रवेश गर्छन्। उनीहरूको व्यवस्थापन गाउँपालिकासम्म र आफ्नो उनीहरूको घरसम्म पुर्याउने जिम्मा नौगाडका जो पारिपट्टि बसोबास गर्ने नागरिकको जिम्मा हामी लिन्छौँ। र हामीले यति मात्र थप के कुरा गरेका छौँ भने नौगाडमा बसोबास गर्ने पारिपट्टि अल्पत्र परेका मान्छेहरूको मात्र जिम्मा लिँदैनौँ। बाजाङ बाजुरा बसोबास गर्ने हाम्रा दाजुभाइहरू हुनुहुन्छ भने टाढा जान उनीहरूलाई अप्ठ्यारो हुन्छ भने क्वारेन्टाइनको व्यवस्था 20 जना थपको निमित्त नौगाड गाउँपालिका त्यसको निमित्त पनि तयार छ। मैले त्यो इन्फर्मेसन माथि पनि गरेको छु र हामीले त्यसरी नै पहल कदमी भइराखेको छ। र हाम्रो मात्र स्तरले, हाम्रो मात्र काबुले नभएर हाई लेभलको यो परिस्थिति भएको हुनाले अहिले उनीहरू पारी अल्पत्र बसेका छन् र निकट भविष्यमा छिटै नेपाल प्रवेश गराउनको निमित्त हामीले हाम्रो स्तरबाट अनुरोध वा समन्वयात्मक ढङ्गले समन्वय गरिरहेका छौँ।
है त्यहाँ नौगाडका बेङ्गलोरमा बस्ने भरत सिंह ठगुन्ना भन्ने लगायतका लगभग 50-60 जना हामी नौगाडका छौँ। अध्यक्षज्यूलाई हामीले सम्पर्क गर्न खोजिरहेको छौँ, उहाँले रिप्लाई नै गर्नुहुन्न भन्ने कुरा पनि गरिराख्नु भएको छ। उहाँले खाना छैन, हामीलाई बस्न छैन, हामी एकदम कोचाकोच स्थितिमा छौँ, हामीलाई सहयोग गर्न नसके पनि हामीलाई थाहा छ उहाँले गर्न त पहल गरिराख्नु भएको छ, तर रिप्लाई गरिदिए पनि हामी खुसी हुने थियौँ भनिरहनु भएको थियो। सर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उनीहरूलाई के अनुरोध गर्छु भने मेरो मेसेन्जरमा आज रिप्लाई हेर्ने हो भने हजारौँ मान्छेले रिप्लाई गरिरहेका छन्।
हजुर
भारतमा बसेका भरत सिंह ठगुन्ना सहित लगायत राजेन्द्र ठगुन्ना, दीपक विष्ट र ओमकार लगायतका मान्छेहरूले मेरो एसएमएसमा, मेसेन्जरमा मेसेज पठाइरहेका छन्। यति मात्र होइन, अमेरिकामा भएका विश्व ठगुन्ना लगायतका कयौँ मान्छेहरूले मेरो एसएमएसमा, अस्ट्रेलियामा भएका दीपक विष्टले र इन्डोनेसियामा भएका एकजना राजेश जोशीले पनि लगायत हजारौँ मान्छेहरूले रिप्लाई पठाइरहेका छन्। यदि मैले हजारौँ मान्छेहरूलाई रिप्लाई दिने त्यो समय पनि अभाव छ।
हजुर
त्यसो भएको हुनाले साथीहरूले के बुझिदिनु पर्ला भने अहिले हामी पनि डे जनताको बिचमा वा यो समस्या बावजुद पनि हामी यी समस्याहरू हल गर्नको निमित्त अगाडि बढिरहेका छौँ। कि तपाईँहरूलाई थाहा छ, मुख्य गरी मिडियाका साथीहरूलाई र आम दार्चुलावासी आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, भारतमा बस्ने भरत सिंह ठगुन्ना सहितका तमाम मान्छेहरूलाई थाहा छ, दुईटै मृगौला 2.5 वर्ष अगाडिदेखि फेलको अवस्था छ। म अहिले आफू बिमारी छु र औषधि मृगौला फेल भएको औषधि खाइरहेको छु, तैपनि म दिन रात नभनिकन खटिरहेको अवस्थामा साथीहरूले मेसेन्जरमा कुरा गरेन, मेसेन्जरमा यसले भूमिका खेलेन भनेर नरिसाइकन मैले भारत मात्र होइन, के अरे बेङ्गलोर मात्र होइन, के अरे भारतको दिल्ली, नयाँ दिल्ली राजधानीमा जो अहिले बस पार्कमा, आनन्द विहार बस पार्कमा कयौँ हजारौँ दिदीबहिनीहरू, हजारौँ दाजुभाइहरूको युट्युबमा तपाईँहरूले नै लिएका न्युजहरू हेर्ने हो भने म हेरिराखेको छु कि बम्बई, कलकत्ता, लखनऊ जस्ता हरियाणा र जम्मू कश्मीर इत्यादि सहरहरूमा अहिले पिथौरागढमा पनि तमाम दाजुभाइहरू छन् भने अहिले तमाम सहरमा जो दाजुभाइहरू बसिराख्नु भएको छ, अहिले आफ्नो देश नफर्किकन लकडाउन हटेपछि मात्र फर्कनु होला। अहिले जहाँ बसेका छौँ, जहाँ काम गरिरहेका छौँ, त्यही बसेर रुखो सुखो दिन दुखहरू काट्नु होला भन्ने मेरो अनुरोध पहिले पनि छ, अहिले पनि छ। र जहाँसम्म लाग्छ हामीले प्रधानमन्त्री कार्यालयमा पनि हामीले लिखित रूपमा नौगाड सहित दार्चुलाका मान्छेहरू दिल्ली, बेङ्गलोर, बम्बईदेखि लिएर यो सिमाना पारी अल्पत्र छन् भनेर पटक पटक जानकारी गरेका छौँ। मेरो गृह सचिवज्यूसँग, गृह मन्त्रीज्यूसँग कुरा हुँदा पनि यो विषय मैले पटक पटक उठाएको छु। मान्यज्यूहरूसँग सहित हाइकमानमा पनि यो कुरा मैले पटक पटक उठाएको छु। मलाई लाग्छ मैले कुनै आग्रह पूर्वाग्रह नगरेर मेसेन्जर हेर्ने, मेसेन्जरमा रिप्लाई गर्ने फुर्सद पनि सायद तपाईँहरूले पनि बुझिदिनु होला। त्यसो भएको हुनाले म मेरो ठाउँबाट पहल कदमी गरिराखेको छु र त्यसरी नरिसाइकन दाजु दिदीबहिनीहरू पीडा छन् र भारतको विभिन्न सहरहरूमा छन् र त्यही मद्रासमा छन्, मद्रासका साथीहरूले चिठी लेखिराखेका, खुला पत्र लेखिराखेका छन्। यो कुरा मलाई थाहा छ, जानकारी भइरहेको छ, तैपनि मैले रिप्लाई दिन सक्नु छैन। त्यसो भएको हुनाले मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले नरिसाइकन हाम्रा बाध्यता पनि बुझ्नुहोला। हाम्रो बाध्यता पनि छ कि हाम्रो काबुभित्र सबै चिज छैन। अहिले हाइकमान केन्द्रीय सरकारहरूको महत्त्वपूर्ण भूमिका छ सिमानाको बारेमा र अल्पत्र परेका नागरिकहरूको बारेमा बढी हाम्रो पनि भूमिका छ र मुख्य गरी हाइकमानमा बढी भूमिका भएको हुनाले हाइकमानले पनि महत्त्वपूर्ण भूमिका खेलिराखेको छ। र अहिले हामीले 2-4 दिन दुख हुन सक्दछन्, 2-4 दिन पीडामा बस्न सक्दछौँ र महामारीको यदि चपेटामा हाम्रो समाज, हामी दाजुभाइहरू डुब्यौँ भने भोलि हाम्रो समाज बच्न सक्दैन, हामी पनि बच्न सक्दैनौँ। त्यसो भएको हुनाले यो विपत्तिको बेलामा विवेक ढङ्गले, आवेगमा नआइकन विवेक ढङ्गले निर्णय गर्ने सामर्थ्य सबै नागरिकले राख्नु पर्दछ कि जनप्रतिनिधिदेखि राष्ट्र कर्मचारी र आम जनताले अहिले विवेकपूर्ण ढङ्गले निर्णय गर्ने र स्वविवेक ढङ्गले सोच्ने बेला आएको छ। त्यसो भएको हुनाले ती दाजुभाइ दिदीबहिनीहरूलाई त्यो पनि म अनुरोध गर्न चाहन्छु, तपाईँको माध्यमबाट, मिडियाको माध्यमबाट म त्यो अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, अनि हाम्रो यहाँ नौगाड गाउँपालिकामा तपाईँले भन्नुभयो मजदुरहरूलाई हामीले खाना पुगाइराखेका छौँ, उहाँहरूको रेखदेख गरिराखेका छौँ भनेर सरकारले पनि त्यसको लागि पहल कदमी अगाडि बढाइसकेको छ।
हजुर,
तर जुन राष्ट्र सेवक कर्मचारीहरू हुन्, जुन शिक्षकहरू, उहाँहरूको जुन तलब दिनुपर्ने हो, यो भत्ता तलबहरू दिनुभएको छ कि छैन? नौगाड गाउँपालिकाको पछिल्लो अपडेट के छ?
तपाईँले गम्भीर कुरा उठाउनु भएको छ। जो अहिले हामीले राहतको निमित्त सङ्कलन गर्ने भने हो, सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई परिपत्र गरेको छ, मजदुरी गरेर जेलादरी गरेर खानेहरूको तथ्याङ्क अभिलेखीकरण गर्ने र पछि त्यस्तो अवस्था आइहाल्यो र उनीहरू यदि भोकैरहने अवस्था भइहाल्यो भने स्थानीय तह जनताको बिचमा छ, जनताका भावनाहरू, जनताका इच्छाहरू, जनताका आकांक्षाहरूलाई मध्यनजर गरेर हामी त्यो सम्बोधन गर्छौँ र हामी आफ्नो सेवा सुविधा रोक्का गरेर पनि त्यो सम्बोधन गर्ने सामर्थ्यसहित अगाडि बढेका छौँ भने अहिले मुख्य गरी राष्ट्रसेवक र कर्मचारी साथीहरूको महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, शिक्षकहरूको कुरा महत्त्वपूर्ण उठाउनु भएको छ। हामीले शिक्षक कर्मचारीहरूको अब अन्तिम किस्ता, अन्तिम मात्रा तलब भुक्तानी गर्नुपर्नेछ। 2-3वटा चौमासिक गइसकेका छन् र हामीले जो चौथो किस्ता नेपाल सरकारले नै हामीलाई हस्तान्तरण गरेको छैन, कोष लेखा नियन्त्रण कार्यालयले। यदि कोष लेखा नियन्त्रण कार्यालयले चौथो किस्ता हामीलाई हस्तान्तरण गरेको 24 घन्टामा शिक्षकहरूको तलब हाल्छौँ, कर्मचारीको तलब पनि हाल्छौँ, योजना पनि हामी सम्पन्न गरेका छौँ। त्यति मात्र होइन, तपाईँलाई थाहा छ नौगाड गाउँपालिका यस्तो गाउँपालिका हो कि दुनियाँमा हामीबाट केही सिकाउन्, हामीले केही नयाँ अभ्यास गर्नुपर्छ भन्ने गाउँपालिका हो। त्यसो भएको हुनाले 95-90% योजना सम्पन्न भएका छन्। समानीकरण अनुदानबाट परिचालित गरेका, कार्यान्वयन गरेका योजनाहरू अन्तिम चरणमा सम्पन्नको चरणमा छन्। त्यसो भएको हुनाले हाम्रा योजनाहरू पनि सम्पन्न भइरहेका छन् भने अहिले लकडाउनको बेलामा बन्द रहे पनि र आम जनता र आम कर्मचारी राजसेवकहरूको सेवा सुविधा पनि हामीले सरकारले हाम्रो खातामा कोष लेखा नियन्त्रण कार्यालय दार्चुलाले हालिसकेको जति हामीले हालिसकेका छौँ। कोष लेखा नियन्त्रण कार्यालयले अन्तिम किस्ता बाँकी छ, अन्तिम किस्ता हामी हालेको 24 घन्टाभित्रै हाल्छौँ। त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ अहिले।
अध्यक्षज्यू,
हजुर,
तपाईँ स्वास्थ्यबाट पनि पीडित हुनुहुन्छ, दुवै मृगौला फेल भएको हुनुहुन्छ है, टेक केयर गर्नुहोला, बढी घुम्नुभन्दा पनि म यही सल्लाह सुझाव दिन चाहन्छु। फोनैबाट पनि काम गर्न सकिन्छ। र अन्तमा हामीलाई हेरिराख्नुभएका तमाम नौगाडवासीहरू, दार्चुलावासी र सम्पूर्ण नेपालीहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ यो महामारीको बेला?
अन्तिममा म दार्चुलावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र नौगाडवासी आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, दार्चुला र नौगाड बाहिर विदेश भारतमा विभिन्न ठाउँमा अल्पत्र परेर बसिराख्नुभएका आदरणीय, विदेशमा पनि बसिराख्नुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु अन्तिममा भने, अहिले महामारीको बेला, महासङ्कटको बेला विश्व स्वास्थ्य सङ्गठनले एउटा नयाँ शब्द परिभाषित गरेको छ, संश्लेषण गरेको छ। अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा महासङ्कटको घोषणा गरेको छ। यति बेला हामी जो जहाँ छौँ ती अनुशासित भएर धैर्यतापूर्ण ढङ्गले हामी बसोबास गरौँ र एक आपसमा हामी फोनबाट सम्पर्क गरौँ, एक गाउँबाट अर्को गाउँमा नगइकन हामी अहिले लकडाउनको पनि पालना गरौँ। त्यसो भएको हुनाले हामी महाविपत्तिबाट बच्यौँ। यदि महामारीबाट बच्यौँ भने हाम्रो संसार, हाम्रो अगाडिको संसार, हाम्रो भविष्य सुनिश्चित छ, सुनौलो छ। र एउटा पुरानो उखान छ, म पटक पटक पनि भन्ने गर्दछु, बाँचे संसार देखिन्छ, बाँचे संसारमा नयाँ काम कारबाही गर्न सकिन्छ। त्यसो भएको हुनाले अहिले आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने सन्देश आम जनताको बिचमा तपाईँको मिडिया मार्फत म दिन चाहन्छु। र म आफू पनि बिमारी भएको हुनाले जो तपाईँले र तपाईँसहित बाहिरबाट धेरै साथी, हजारौँ साथीहरूले अहिले सामाजिक सञ्जाल मार्फत, मेसेन्जरी मार्फत तपाईँ मृगौला पीडित हो र त्यसो भएको हुनाले तपाईँ केयरफुल हुँदा भन्ने पनि जो सिम्पति राख्नु भएको छ, उनीहरूलाई, उहाँहरूलाई, तपाईँसहित सबैलाई पनि म अन्तिममा धन्यवाद दिन चाहन्छु। र अहिले तपाईँ मिडिया मार्फत आम दार्चुलावासी र नौगाडवासी समुदायलाई पनि र विदेशमा बस्ने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो विषयवस्तु वर्तमान परिस्थितिको बारेमा जानकारी दिने अवसर जो दिनुभयो त्यसको निमित्त म तपाईँलाई र तपाईँको मिडियालाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, समय दिनुभयो।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, तपाईँले यतिखेर हामीलाई हेरिराख्नु भएको थियो नौगाड गाउँपालिकाका अध्यक्षज्यूसँगको महत्त्वपूर्ण कोरोना विशेष कार्यक्रम। यस्तै भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू प्राप्तिको लागि नोटिफिकेसन बेललाई थिच्नुहोला र सचेतनाका लागि यो भिडियोलाई लाइक गरेर प्रत्येक नेपाली समक्ष पुगाइदिनु होला। अर्को भिडियो लिएर आउने नै छु, तबसम्मका लागि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.